एउटा यस्तो कथा सोचौँ त, जहाँ संसारको अन्त्य एउटा सानो गल्तीले हुन लागेको थियो। यो कुनै फिल्मको स्क्रिप्ट होइन, यो शीत युद्धको एउटा यस्तो डरलाग्दो सत्य हो जुन धेरैलाई थाहा छैन। आज हामी त्यही भयानक आकस्मिक युद्धको डिलमा पुगेको घटनाको बारेमा कुरा गर्दैछौँ।
हो, यो प्रश्न नै आजको हाम्रो चर्चाको केन्द्रबिन्दु हो। कसरी एउटा सानो प्राविधिक गडबडीले पुरै दुनियाँलाई सखाप पार्न सक्थ्यो? यो इतिहासको पानामा मात्र सीमित घटना होइन, बरु एउटा यस्तो तनावपूर्ण क्षणको कथा हो जहाँ एकजना व्यक्तिको निर्णयमा मानवताको भविष्य अडिएको थियो। आउनुहोस्, यो कथामा अझै गहिरिएर हेरौँ।
पहिलो भाग, धारिलो चक्कुको टुप्पोमा। त्यो समय कस्तो थियो होला कल्पना गरौँ त। पुरै विश्व दुई शक्तिशाली खेमामा बाँडिएको थियो। एकातिर अमेरिका, अर्कोतिर सोभियत सङ्घ। दुवैसँग यस्ता हतियार थिए जसले संसार ध्वस्त पार्न सक्थ्यो। उनीहरू एकअर्कालाई निशाना साधेर पुरै तयारीमा बसेका थिए। भनौँ न, एउटा सानो झिल्कोले पनि डढेलो लगाउन सक्ने अवस्था थियो।
यो हेर्नुहोस् त, दुवै देशसँग हजारौं आणविक हतियार थिए। यति धेरै कि पुरै पृथ्वीलाई एकपटक होइन कैयौं पटक खरानी बनाउन सकिन्थ्यो। यो कुनै बढाइचढाइ होइन, यो त्यो बेलाको डरलाग्दो यथार्थ थियो। अनि सबैभन्दा खतरनाक कुरा के थियो भने यी हतियारहरू केही मिनेटभित्रै प्रहार गर्नका लागि तयारी अवस्थामा राखिएका थिए। एकदमै तनावपूर्ण स्थिति।
अब यही डरलाग्दो अवस्थाले एउटा अनौठो सिद्धान्तलाई जन्म दियो जसलाई भनिन्छ म्युचुअली अस्योर्ड डिस्ट्रक्सन, छोटकरीमा MAD। यसको तर्क एकदमै सरल तर डरलाग्दो थियो। यदि तिमीले मलाई हान्छौ भने म पनि तिमीलाई हान्छु र हामी दुवै सँगै सकिन्छौँ। हो, यही डरले नै उनीहरूलाई युद्धबाट रोकिरहेको थियो। युद्धको अर्थ थियो सबैको विनाश। भाग 2, झुटो सङ्केत। ल, अब कथाको त्यो मुख्य मोडमा प्रवेश गरौँ। एउटा सामान्य दिन कसरी पृथ्वीको अन्तिम दिन बन्न सक्थ्यो? सबै कुरा शान्त थियो, तर अचानक एउटा प्राविधिक गल्तीले संसारलाई विनाशको मुखमा पुर्याइदियो।
एकदमै छिटो हेर्नुहोस् त के भयो। सुरुमा सोभियतको अर्ली वार्निङ सिस्टमले एउटा मिसाइल पत्ता लगायो। लगत्तै दोस्रो, तेस्रो, चौथो अनि पाँचौं। केही सेकेन्डभित्रै अलार्म बज्न थाल्यो, आणविक हमला नजिकै छ। रिपोर्ट तुरन्तै माथिल्लो तहमा पठाइयो। सोच्ने सम्झिने कुनै समय नै थिएन। अवस्था हरेक पल बिग्रिँदै थियो।
त्यो बङ्करभित्र बसेका अधिकारीहरूका लागि यो कुनै अभ्यास थिएन। उनीहरूको सबैभन्दा भरपर्दो, सबैभन्दा उन्नत सिस्टमले चिच्याइरहेको थियो, अमेरिकाले पूर्ण स्तरीय आणविक हमला गरिसक्यो। उनीहरूको आँखाले जे देखिरहेको थियो त्यसको एउटै मतलब थियो, संसारको अन्त्य सुरु भयो।
भाग 3, मध्यरात हुन केही मिनट बाँकी। अब तनाव चरम बिन्दुमा पुग्छ, किनभने नियम एकदमै कडा थियो। यस्तो हमलाको सङ्केत पाउने बित्तिकै विनाशकारी जवाब फर्काउनु पर्थ्यो। त्यो कोठामा कति दबाव थियो होला। निर्णय लिनका लागि केही मिनट मात्रै थियो। उनीहरूको प्रोटोकल एकदमै सिधा थियो। पहिलो, खतराको पुष्टि गर्ने। दोस्रो, नेतृत्वलाई खबर गर्ने। तेस्रो, जवाफी हमलाको आदेश पर्खिने र चौथो, जवाफी हमला सुरु गर्ने। यो प्रक्रिया सोच्नका लागि बनाइएको थिएन, यो त तुरन्तै काम गर्नका लागि बनाइएको थियो। एकपटक सुरु भएपछि यसलाई रोक्न लगभग असम्भव थियो।
त्यो बेलाको सैन्य सिद्धान्तले के भन्थ्यो भने यो प्रणाली एउटै कुराको लागि डिजाइन गरिएको हो, जवाफी हमलाको ग्यारेन्टी गर्न। यसमा गल्तीको कुनै गुन्जाइस छैन। मतलब यो मसिनमा मानवीय भावना, शङ्का वा दयाको लागि कुनै ठाउँ थिएन। हिचकिचाउने त कुरै थिएन। अब प्रश्न यही थियो, के गर्ने? कम्प्युटरले भनिरहेको छ हमला वास्तविक हो, प्रोटोकलले भनिरहेको छ जवाबी हमला सुरु गर। केही मिनेटभित्रै एउटा बटन थिच्नु पर्ने थियो जसले संसारको भाग्य फैसला गर्नेवाला थियो। के जवाफी हमला सुरु गर्नुपर्छ?
भाग 4, शङ्काको एक क्षण। र कथाको सबैभन्दा महत्त्वपूर्ण मोड यहीँ आउँछ, जहाँ मेसिन, प्रोटोकल र विश्वव्यापी विनाशको बीचमा एउटा मान्छे खडा भयो।
हो, केवल एक व्यक्ति। अर्बौं मानिसको जीवन केवल एकजना व्यक्तिको निर्णयमा टिकेको थियो। अलार्म बजिरहेको थियो, स्क्रिनले हमला भइरहेको देखाइरहेको थियो, तर उसले एउटा फरक निर्णय लिनुपर्ने थियो।
त्यो ड्युटीमा रहेका अफिसरलाई केही कुरा ठिक लागेन। उनको दिमागमा एउटा प्रश्न आयो, यदि अमेरिकाले साँच्चै पहिलो हमला गरेको हो भने उसले सयौं मिसाइल हान्नुपर्ने हो, जम्मा 5वटा मात्र किन? हो, यही सानो शङ्का, यही मानवीय तर्कले सबै कुरा बदल्यो। कम्प्युटरले जे भने पनि उनको मनले त्यो पत्याइरहेको थिएन। अनि उनले त्यो निर्णय लिए जो उनको प्रोटोकलको विरुद्धमा थियो।
उनले माथिल्लो तहमा रिपोर्ट गरे कि यो एक वास्तविक हमला होइन, बरु सिस्टमको खराबी हो। उनले नियम तोडे र जवाफी हमलालाई रोके। यो एउटा यस्तो आँट थियो जसले संसारलाई बचायो।
भाग 5, गम्भीर पाठ। त्यो रात त बित्यो, तर त्यसले एउटा गम्भीर पाठ सिकायो। अब हेरौँ त्यो घटनाबाट के कस्ता कुराहरू बाहिर आए र त्यसले भविष्यलाई कसरी परिवर्तन गर्यो।
पछि जब अनुसन्धान भयो तब थाहा भयो कि ती मिसाइलहरू वास्तवमा मिसाइलै थिएनन्। ती त अग्लो बादलमा ठोकिएर फर्केको घामको किरण थियो। यो घटनाले प्रविधिमा कति ठूलो त्रुटि हुन सक्छ भन्ने देखायो। त्यसपछि यस्तो गल्ती फेरि नदोहोरियोस् भनेर प्रमाणीकरण गर्ने नयाँ प्रोटोकलहरू बनाइयो। अनि सबैभन्दा महत्त्वपूर्ण, मस्को र वासिङटन बीच सिधा कुरा गर्नका लागि एउटा हटलाइन पनि बनाइयो।
र एउटा अचम्म लाग्दो तर डरलाग्दो कुरा के छ भने यो घटना र यस्तै अरू कैयौं घटनाहरूलाई दशकौंसम्म गुपचुप राखियो। यसबाट थाहा हुन्छ कि त्यो समयमा विश्व शान्ति कति धेरै पातलो धागोमा अडिएको थियो।
अब यो पुरानो कथा सुनेर आजको दिनमा एउटा प्रश्न उठ्छ। अहिलेको जमाना एआई, साइबर हमला र स्वचालित प्रणालीहरूको हो। हाम्रो प्रविधि त्यो बेलाको भन्दा कैयौं गुणा शक्तिशाली छ। तर के हामी आज यस्तो आकस्मिक युद्धबाट साँच्चै सुरक्षित छौँ त? यो प्रश्न साँच्चै सोच्नीय छ।